दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व विश्लेषक भरत जंगमजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई, आरामै हुनुहुन्छ।
हजुर, धन्यवाद। बेसै छ।
यो भ्रष्टाचार सम्बन्धी यो 5 वर्षे हदम्यादको विषय यतिखेर बहसमा छ। जसरी यो सरकारले भ्रष्टाचारको हदम्याद चाहिँ 5 वर्ष तोक्न लागिरहँदाखेरि विरोधका आवाजहरू पनि उठिएको छ, संसदहरूले विरोध गरिरहेका छन्। यो क्रममा चाहिँ अब गगन थापा काङ्ग्रेसकै महामन्त्रीबाट पनि एक किसिमको यो हुनु हुँदैन भनिरहेको अवस्था छ। रासपाका कतिपय सांसदले चाहिँ यो चाहिँ साँच्चीकै 5 वर्ष हदम्याद तोक्नु भनेको चाहिँ भ्रष्टाचार गर्ने र 5 वर्षसम्म दबाब र प्रभावमा पारेर चाहिँ उम्किने त्यो परिपाटी निर्माणको लागि चाहिँ यो किसिमको विधेयक ल्याइएको कुरा पनि उठाइरहेको छ। यही क्रममा चाहिँ नेमकिपाका सांसद प्रेम सुवालले पनि भन्नुभयो, यो 46 सालभन्दा अगाडि यस्तो थिएन, 46 सालभन्दा अगाडि अलिक कडा थियो, यो 46 पछि चाहिँ बिग्रिएर गयो भन्ने किसिमको कुरा उठाउनु भएको थियो। के थियो यो बहुदल आइसकेपछि भ्रष्टाचारमा चाहिँ एकदमै यो संस्थागत हुँदै गइरहेको अवस्था हो अथवा चाहिँ 46 सालभन्दा अगाडि विशेष गरी पञ्चायतकालमा कस्तो थियो भ्रष्टाचारको अवस्था? तपाईँ यो भ्रष्टाचार सम्बन्धी जानकार, भ्रष्टाचार विरोधी अभियन्ता, तपाईँले यो क्षेत्रमा लामो समय काम गर्नुभएको छ। 46 सालभन्दा अगाडि कस्तो थियो भ्रष्टाचारको अवस्था नेपालमा?
अब 46 सालभन्दा अगाडि कस्तो थियो भन्नुभन्दा पहिले म चाहिँ नि सबभन्दा पहिले यो अहिलेको वर्तमानमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न जुन चाहिँ विधेयक आएको छ, अहिले प्रतिनिधि सभामा बसेको छ, राष्ट्रिय सभाबाट पास भइसकेको छ। त्यसमा के भनेको छ भने भ्रष्टाचार गरेको 5 वर्षभित्र हदम्याद उजुर पर्यो भने कारबाही हुने, होइन भने हदम्यादको कारणले गर्दा कारबाही नगर्ने किसिमको आशयले त्यो विधेयक ल्याएको छ। यसको मतलब के, हामीले खुला रूपमा भ्रष्टाचार गर्न पाउनुपर्छ र त्यो भ्रष्टाचार गरेको कुनै पनि कानुनले कारबाही गर्न पाइन्न भनेर भनेको के। यो खास आशय चाहिँ कसको छ भने यो केपी शर्मा ओलीको छ। यो एकदम एकदम अरूको इन्ट्रेस्ट छैन।
केपी शर्मा ओलीको इन्ट्रेस्टमा आएको हो यो विधेयक।
किन केपी शर्मा ओलीको इन्ट्रेस्ट छ भने केपी शर्मा ओलीले यति भ्रष्टाचार गरेका छन्, यति बदमासी गरेका छन्, जो जतिखेर पनि मतलब के भने उग्रिन्छ। त्यसैले छिटो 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 प्रधानमन्त्री हुन खोज्छ नि यिनी। र यिनी प्रधानमन्त्री हुँदै 77 सालमा यो विधेयक आएको। अब यिनले जति पनि गरे भ्रष्टाचार कुस्त गरे, सक्दो गरे र त्यो छुपाउनुको लागि उनले चाहिँ यो 5 वर्ष हदम्याद ल्याएको हुन्। तर कुनै हालतले यो 5 वर्ष हदम्याद लाग्नु हुँदैन।
भ्रष्टाचारमा त जुनसुकै बेलाको कालखण्डको छानबिन हुनुपर्छ, मृत्यु पछिको समेत छानबिन हुने कुरा छ नि होइन भ्रष्टाचारमा।
हो, अब यो एउटा कुरो के कुरो के छ भने यो भ्रष्टाचार कार्य भनेको राष्ट्रघात हो। राष्ट्रघात गर्ने व्यक्तिलाई 5 वर्षको हदम्याद हुन्छ। ज्यान सम्बन्धी कुरामा त 5 वर्ष हदम्याद छैन, जहिले पनि उगार्न सकिन्छ। भने भ्रष्टाचारलाई चाहिँ ज्यान सम्बन्धी जस्तै हो, त्योभन्दा बढी हो यो।
अनि तपाईँले त बारम्बार भन्नु मृत्युदण्ड दिनुपर्छ भन्नुभएको छ, त्यस्तै प्रेम सुवालले पनि भन्नुभयो नि भ्रष्टाचार, ठुल्ठुला भ्रष्टाचार गर्नेलाई त ज्यान सम्बन्धी कसुरै गर्नुपर्छ भनेर।
मैले 2051 सालमा सबभन्दा पहिले बोलेको हो कि भ्रष्टाचार गर्ने व्यक्तिलाई मृत्युदण्डको कानुन बनाउनु पर्छ भनेको। त्यतिखेर भ्रष्टाचार निवारण ऐन 2048 थियो है। अब त्यो कुरो सुनिएन, किन सुनिएन? त्यतिखेरै यिनीहरू चाहिँ नि पदमा थिए। को को पदमा थिए? गिरिजाप्रसाद कोइराला जस्तो भ्रष्ट व्यक्ति, केपी शर्मा ओली जस्तो भ्रष्ट व्यक्ति, होइन? यी मतलब उसमा पदमा भएको हुनाले यिनले गर्न चाहेनन्। अब त्यतिखेर प्रचण्डजी त भर्खरै चाहिँ नि मतलब के भनेदेखि बाहिर निस्किन खोज्नु भएको थियो, जङ्गल पस्न खोज्नु भएको, उनीहरूले त भ्रष्टाचार गर्ने कुरो भएन। तर उनीहरूले पनि भ्रष्टाचारीलाई चाहिँ ठुलो दण्ड सजाय दिनुपर्छ भनेर चाहिँ बोली चाहिँ बोलेका थिए उनीहरूले। 28 बुँदामा नि यो कुरो थियो र हामीले यसमा धेरै कुरो गऱ्यौँ। तर भ्रष्टाचार गर्नेलाई सहुलियत दिने, कारवाही गर्ने होइन भन्ने किसिमको नीति नियम बनाइसकेपछि भ्रष्टाचार बिस्तारै संस्थागत हुँदै गयो। कस्तो संस्थागत हुँदै गयो भने सांसदहरूले पेन्सन खाने ऐन बनाइदियो, त्यो संस्थागत भयो। पुरै ऐन बनाएर भ्रष्टाचार गरे। हेर्नुहोस् है, सांसदहरूले भाइबोना भन्ने चाहिँ तपाईँको चाहिँ यो उयोहरूले खाने के अरे आइमाईले सुत्केरीले खाने औषधिको लाखौँको बिल चाहिँ तपाईँको चाहिँ मतलब संसदमा पेस भयो, त्यो पे पनि गरियो। सांसदहरूले भाइबोना जस्तो औषधि खाए, किन त्यो महँगो औषधि थियो है, त्यसैले चाहिँ मतलब उनीहरू त्यसरी बिल पेस गरेर पनि खाए। पेजेरो मगाए होइन, शून्यमा या 10% चाहिँ उसमा के अरे भन्सारमा सारा मतलब के भने सांसदले मगाए, सांसदले मात्र मगाएन, मन्त्रीले मगाए, मन्त्रीले मात्र मगाएन, सचिवले मगाए, सचिवले मात्र मगाएन, अरू पदाधिकारीले भयङ्कर मगाए है। त्यो पनि हामीले खबरदारी गऱ्यौँ। त त्यसैले यस्तो किसिमको चाहिँ संस्थागत रूपमा भ्रष्टाचार चाहिँ तपाईँको यो 47 सालपछिका सम्पूर्ण चाहिँ मतलब किन उसले के अरे यो ओहदामा बस्ने मन्त्री प्रधानमन्त्रीहरूले गर्दै आए, हामीले चाहिँ नि बोल्दै गयो। अब मैले त भ्रष्टाचार विरुद्ध काम गरेर धेरै लामो भयो
46 सालभन्दा अगाडि यस्तो अवस्था थिएन, 46 पछिको जस्तो।
थिएन। 46 सालभन्दा अगाडि चाहिँ कस्तो थियो भने तपाईँको भ्रष्टाचार निवारण ऐन 2033 आयो। त्यो के के भने संशोधन भयो। पहिले त के भने नेपालको संविधान 2019मा संशोधन भयो 33 सालमा, र 33 सालमा संशोधन भएपछि हाम्रै बल बुता हामी त्यतिखेर म एकदम जल्दो बल्दो पत्रकार थिएँ, एकदम यङ केटो है। मैले खबरदार मतलब के भने भ्रष्टाचार गर्नु पाइन्न, भ्रष्टाचारको लागि चाहिँ मतलब के आयोग गठन गर्नुपर्छ, अझ जस्तो मतलब के भने एउटा बेग्लै सरकारभन्दा बेग्लै चाहिँ एउटा पावरफुल आयोग गठन गर्नुपर्छ। हामीले धेरै जोड गरिसकेपछि त्यसमा मैले पनि लेख्ने मौका पाएको थिएँ है, राजा वीरेन्द्रको सहयोग भएको थियो मलाई, र मैले पनि उहाँलाई सुझाव दिएको थिएँ। र त्यतिखेर चाहिँ नि भ्रष्टाचार निवारण ऐन आयो, भ्रष्टाचार निवारण अनि अख्तियार दुरुपयोग निवारण आयोग भन्ने आयो, अनुसन्धान आयोग होइन, निवारण आयोग। त्यो निवारण आयोग चाहिँ कस्तो थियो भने तपाईँको अलिकति प्रजातान्त्रिक छैन भन्ने पछि चाहिँ धेरै हल्ला भयो, तर प्रजातान्त्रिक नै हो त्यो। त्यो कस्तो थियो भने तपाईँको आयोग थियो अख्तियार दुरुपयोग निवारण आयोग, तर निवारण आयोगमा के हुन्थ्यो भने दुई थरी हुन्छ, एउटा मुद्दा हेर्ने, एउटा मुद्दा तयार गर्ने। त्यसैले पनि लगभग लगभग चाहिँ जति पनि मुद्दा तयार भयो त्यो मान्छे चाहिँ नि मतलब समाप्तै भयो। जस्तो त्यतिखेरको तपाईँको चाहिँ के अरे धेरै काण्डहरू आए होइन, अब यो सर्प निकासा गर्ने काण्ड, यो मारवाडीहरूले निकालेर चाहिँ मान्छेलाई चाहिँ समाप्तै गरेका थिए। त्यसपछि तपाईँको चाहिँ मतलब के भने यो के अरे गाई काण्ड, गोरु काण्ड, घाँस काण्ड, यस्ता काण्डहरू धेरै आए हेर्नुहोस् है।
अहिलेका वाइट बडी भने जस्तै,
भने जस्तै। र धेरै मान्छे अब जस्तो सेरे धनुषा भन्ने यति पावरफुल मान्छे थिए जसको नाम हेमबहादुर मल्ल, उनलाई सेरे धनुषा भन्थे।
गिरिबन्धु भने जस्तै,
त्यो पुरा चाहिँ तपाईँको मधेसलाई नै मतलब के भने औँला नचाएर हिँड्ने। तपाईँको भन्नुहोस् सर्लाही रौतहट धनुषा त सेरे धनुषा, नामै सेरे धनुषा, त्यो शेर जस्तो थिए मान्छे चाहिँ मल्ल, मधेसै जन्मेको मल्ल ठकुरी, तर मधेसे नै पुरै धोती सोती लाएर हिँड्ने नेपाली मूलको मधेसे, अहिलेको शरदचन्द्र जस्तो,
सिंह भण्डारी।
शरद सिंह भण्डारी जस्तो। शरद सिंह भण्डारी त भण्डारी बाहुन हो होइन, नेपाली के पहाडिया मूलको, तर मधेसमा गएपछि त्यहीँ जन्म्यो, त्यहीँ हुर्क्यो, त्यहीँ भाषा सिक्यो, र तर मधेसी मूलको होइन हो, त्यस्तै थियो। त्यस्तो चाहिँ नि तपाईँको हेमबहादुर मल्ललाई पनि हाल्यो जेल त्यो आयोगले। त्यतिखेर यो भेषबहादुर थापाहरू पनि कारबाहीमा परे, भेषबहादुर थापा पनि परेका छन् है, धेरै मान्छेहरू परे हेर्नुहोस् कारबाहीमा। अब एकचोटि कारबाहीमा परिसकेपछि त्यसको अस्तित्व चाहिँ समाप्तै हुँदो रहेछ त्यो टाइममा है। अहिले जस्तो यसो टाउको उठाएर
तर 46 सालपछि पनि खुमबहादुर खड्काहरू त परे नि,
परे। अनि तपाईँको 2047 सालको संविधान आइसकेपछि चाहिँ नि त्यो पुरानो चाहिँ नि भ्रष्टाचार अख्तियार दुरुपयोग निवारण आयोगलाई अनुसन्धान आयोग भन्ने परिवर्तन भयो। निवारण आयोग भनेको निवारण इराडिकेट,
निवारण गर्थ्यो उसले, अहिले अनुसन्धान मात्रै गर्छ।
उन्मूलन गर्ने भने त्यो, यसले अनुसन्धान मात्रै गर्ने हो भनेको त यसै विक भयो।
अहिलेसम्म त्यो अनुसन्धान मात्रै गरेर बसेको छ।
अनुसन्धान गर्ने कारवाही त भएन नि त। ऊ निवारण आयोग थियो, निवारण भने समाप्त गर्ने, म समूल चाहिँ उखल्ने, समूल भनेको ऊ समेत जरो समेत निवारण गर्ने, समाप्त गर्ने होइन।
जर हो,
अब यो चाहिँ अनुसन्धान गर्ने भन्ने बित्तिकै त आकाश र जमिनको फरक आयो। तैपनि ठिकै छ, अनुसन्धान गरे पनि अब अदालत त छँदैछ नि, अदालतलाई पेस गर्छ नि यिनीहरूले, ल ठिकै छ भन्ने जस्तो कुरा भयो। त्यसपछि त्यसलाई पनि विक बनाइयो हेर्नुहोस्। त्यसलाई विक बनाएर कस्तो बनायो भने तपाईँको
दलीय भागबन्डा चल्यो, राजनीतिक
दलीय भाग होइन, दलीय भागभन्दा चल्यो त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन हिसाबबाट हामीले माग गरेका छौँ, जसरी चाहिँ निवारण आयोग आएको थियो त्यसलाई चाहिँ अनुसन्धान आयोगमा परिवर्तन गर्यो। त्यति मात्र होइन, तपाईँ कस्तोसम्म गर्यो भने अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ मुद्दा दायर गर्यो, यो 48 पछिको कुरा गरे। अब मुद्दा दायर गरेर हार्यो, एक किसिमको मतलब भनौँ न अख्तियार दुरुपयोग हार्यो, भ्रष्टाचारी जिते भने उसले चाहिँ के अरे सर्वोच्चमा गएर पुनरावेदन दिन नपाउने अधिकार भनेपछि त एकै चाहिँ नि पहिलो अदालतमै भ्रष्टाचारी त छुट्ने भए, ओहो यो त भएन भने फेरि मैले मुद्दा दायर गरेँ सर्वोच्चमा। हेर्नुहोस्, यो तपाईँको 56 सालतिर मैले मुद्दा दायर गरेँ र त्यो चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफू हार्यो भने पुनरावेदन जान पाउने अधिकार सर्वोच्च मैले दिलाएको। हेर्नुहोस्, भने मैले धेरै काम गरेको छु कि यो भ्रष्टाचार निवारणको लागि। अब तपाईँहरूले त्यो
भनेपछि 46 सालमा भ्रष्टाचार निवारण आयोग शक्तिशाली थियो, 46 सालपछि कमजोर भएको त्यति हो, फरक चाहिँ।
अनुसन्धान आयोग आयो। अब
सजायको हकमा कुराकानी गर्ने हो भने
सजायको हकमा कुराकानी गर्दाखेरि पनि तपाईँको चाहिँ नि अख्तियार दुरुपयोग निवारण आयोगले चाहिँ नि आफैले चाहिँ निर्णय गरेर आफैले चाहिँ मतलब के भनेदेखि तपाईँको चाहिँ तोक्न सक्थ्यो, त्यही नै अदालत तयार हुन्थ्यो, विशेष अदालत होइन। तर अहिले चाहिँ विशेष अदालत बेग्लै भयो कि अर्कै विङ प्रजातान्त्रिक किसिमबाट। अब त्यहाँ के चाहिँ नि कुरा गर्न थालियो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफै चाहिँ नि मतलब के भने अदालत भयो भने त मतलब के भनेदेखि त्यो त एकदम मान्छे बिगार्छ यसले, किन यसले समातिसकेपछि त समाप्त गरिहाल्यो, ऊ आफैले समात्छ आफैले बिगार्छ। त्यस कारण यसलाई चाहिँ अर्को बडीले हेर्नुपर्छ, यसको छानबिन, यसलाई अनुसन्धानमा मात्र राखौँ भन्ने यसलाई कटौती गरिदियो कि। अब विदेशबाट सोध्दाखेरि ए तिमीहरूका चाहिँ नि अख्तियार के भ्रष्टाचार निवारण गर्ने कुनै आयोग छ कि छैन, कमिसन छ किन नहुने, हामी चाहिँ सिआइए मतलब के भने भ्रष्टाचार विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ भनेर भने देखाउन पनि भयो, मुखडा के युएनलाई देखाउने मुखडा। अनि यता चाहिँ नि यतै विक गरिदिने। त्यही पनि तपाईँको जति भ्रष्टाचार गरे केही प्रतिशत चाहिँ नि मतलब के भने कारवाही भयो, प्रतिशतका हिसाबले हेर्नुहुन्छ भने 25% कारवाही भयो भने 75% छुट्यो। यो 47 पछि हो, 47 अघि छुट्दैन थियो
47 पछि, 47 अघि चाहिँ 47 अघि छानबिन गर्नुपर्ने आवश्यकता छैन।
त्यो होइन। 47 सुन्नु, 47 अघि के भने सुन्नु,
भ्रष्टाचार निवारणको लागि जुन कुरा बहसमा छ नि यतिखेर, कसैले 7 सालदेखिको गर्नुपर्छ भनिरहेका छन्, कसैले चाहिँ 47 सालभन्दा यताको गर्ने भनिरहेका छन्।
47 अगाडि साँच्ची भनौँ भने यस्तो किसिमको विकराल चाहिँ नि संस्थागत भ्रष्टाचार, यस्तो किसिमको लुट थिएन, घुस मात्रै थियो। साधारण साधारण घुस लेनदेन सानो सानो मात्रै निर्णयहरू होइन।
घुस लेनदेन मात्रै थियो।
अब मतलब के भने ऊ तपाईँको चाहिँ यो के अरे इम्पोर्ट लाइसेन्स एक्सपोर्ट लाइसेन्स दिँदाखेरि अलिकति मतलब मेनिपुलेसन गर्ने, त्यसमा पनि कति मान्छे पऱ्यो नि त। त्यही घाँस आयोग के गाई आयोग के गाई काण्ड भने त्यही कारण त हो त।
47 अघिका सबैभन्दा ठुलो भ्रष्टाचार काण्ड
47 सालको सबभन्दा ठुलो भ्रष्टाचार काण्ड त्यही हेमबहादुर मल्ल काण्ड हो हामीले देखेको।
सेरे धनुषा।
छेरे धनुषालाई सिद्ध्याइ नै दियो त्यो आयोगले, हेर्नुहोस् उसको खुट्टा हात सबै काटिदियो हेर्नुहोस्। र धेरै मान्छे चाहिँ मतलब के भने तपाईँको बिग्रे, जस्तो उहाँ पनि बदनाम हुनुभयो, हाम्रो भेषबहादुरजी पनि बदनाम हुनुभयो त्यो टाइममा, उहाँलाई पनि लान्छना लाग्यो, उहाँले पनि गएर बयान दिनु पऱ्यो। धेरै मान्छे चाहिँ मतलब के भने तपाईँको परे, तर त्यतिखेर परेको चाहिँ नि 75% पर्थ्यो, 25% छुट्थे। अहिले चाहिँ नि 25% पर्छ, 75% छुट्छ, ठ्याक्क उल्टो हो। र अनि त्यसपछि तपाईँको 47 48 सालको चाहिँ नि मतलब ऐनमा जब चाहिँ नि विकनेस देखेपछि मैले मुद्दा गरेँ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पुनरावेदन दिने अधिकार दिएँ। त्यो कुरो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रिपोर्टमै छ, मैले मुद्दा गरेको कुरा। मैले त यसरी चाहिँ नि मद्दत गरेँ उनीहरूलाई, जबकि म त्यहाँको जागिर पनि होइन, त्यहाँको तलब खाने पनि होइन।
अब अलिकति तपाईँले भन्नु, हामी 47 सालदेखि पञ्चायत सुरु हुने बेलासम्म पुग्दाखेरि त्योभन्दा अगाडि 7 सालदेखि पञ्चायत सुरुभन्दा अगाडि यो बिचको कालखण्डमा भएका भ्रष्टाचार,
अब के थियो भने तपाईँको भ्रष्टाचारको चाहिँ नि कारवाही गर्ने अधिकार चाहिँ नि श्रीतीर महाराजलाई थियो होइन, त्यहाँ ऐन छैन।
अनि 7 सालभन्दा अगाडि फेरि हामी आउँछौँ, राणाकालको फेरि कुरा गरौँला। 7 सालदेखि पञ्चायत सुरुभन्दा अगाडिसम्म
7 सालदेखि अब यसो भयो, भ्रष्टाचारको चाहिँ नि मतलब कारवाही जब चाहिँ सुरु हुन थालिसकेपछि मेजिस्ट्रेटले बडा हाकिमले हेर्थ्यो यो केसलाई है, केसलाई हेर्थ्यो र निवारण पनि गर्थ्यो, बडा हाकिमहरू हुन्थे। त्यसपछि भ्रष्टाचार ऐन 2017 आयो। भ्रष्टाचार ऐन 2017 आएपछि सबभन्दा पहिलो चाहिँ नि मतलब हाकिम टेकबहादुर रायमाझी भन्ने भए, त्यो पुलिस स्टाइलको, त्यसलाई विशेष प्रहरी विभाग पनि भन्यो र त्यसमा कर्णल अनि एसपी स्ट्यान्डर्डको चाहिँ नि टेकबहादुर रायमाझी भनेपछि काठमाडौँ 32 पुतलीका मान्छे र उनी चाहिँ नि मतलब के भने राणाकालदेखि नै प्रशासनमा बसेको र तपाईँको चाहिँ नि एकदम जल्दो बल्दो नाम तपाईँहरूले सुन्नुभयो होला। टेकबहादुर रायमाझी भने सबभन्दा डरलाग्दो मान्छे नेपालको, बाघै हुनु उनी। कतिसम्म गर्थे उनको एउटा अब सन्दर्भ आएपछि आउँदैन नआउन पनि सक्छ। उनले कतिसम्म गर्थे भने तपाईँको महाकाली अञ्चलमा अञ्चलाइस हुँदा आफै जीप लिएर जाने, त्यो ढाकाहरू फटाहरू भारतका आउँछन् नि, ड्याङ्ग हानिदिने, मारिदिने सिधै दिने, बुझ्नुभयो। त्यसपछि आफ्नो गाडीमा लोड गर्ने लासलाई सरासर चाहिँ इन्डियाको चाहिँ एसपी कहाँ पुग्ने।
फिल्मी शैली।
फिल्मी शैली, देखो एसपी साहब ये तुम्हारा आदमी है, हमारे यहाँ आके डकैती कर रहा था, वारदात हुआ, मर गया, मैं क्या करूं, आप रखो। हेर्नुहोस् त कत्रो पावर सक्छ अहिलेका मान्छेले यस्तो गर्नु। टेकबहादुरको त्यस्ता धेरै कहानीहरू छन् है टेकबहादुर रायमाझीको। उहाँ चाहिँ 32 पुतलीको अब हाम्रो छिमेकी नै भन्नु पर्यो। त त्यस कारणले त्यस्ता त्यस्ता मान्छेहरू पनि थिए नेपालमा है। त त्यो टेकबहादुर रायमाझी भ्रष्टाचार गर्ने चाहिँ नि खोज तलास गर्ने अनुसन्धान आयोगको जब चाहिँ नि विशेष प्रहरी प्रमुख हुँदाखेरि सारा मान्छे थर र थर्किन्थे। हेर्नुहोस्, म चारखालमा भ्रष्ट टेकबहादुरको नाउँ मात्रै सुन्यो भनेदेखि सब चाहिँ डिठा बिचारीहरू मुत्थे। त्यस्तो त्यस्तो डेन्जर हेर्नुहोस् है। हाम्रो त आँखाले देख्या, मेरो त आँखाले देख्या। त्यस कारणले त्यस्तो किसिमको हुनुपर्छ कि।
अब अलिकति राणा कालमा फर्किने हो भने चाहिँ त्यतिखेर त भनाइहरू पनि अहिले पनि चर्चित छन्, 4जना राखेर त्यहाँ गरिदिए हुन्छ, काटिदिए हुन्छ भन्ने किसिमको समेत आदेश हुन्थ्यो, निर्मम थियो नि होइन
त्यो कतिवटा त्यस्तो नियम थियो नि तपाईँको। यदि भ्रष्टाचार राणाको बाहेक, राणाको खलक बाहेक है, फेरि बाहेक अरूले गर्यो भने त्यसलाई चाहिँ 5 जना साथी राखेर काँडा दिनु भन्ने पनि इश्तेहार जाहेर भएको थियो है।
राणा खलक बाहेक।
भनेपछि मान्छे सबै डराउँथे कि। राणाकालमा तपाईँको एउटा चाहिँ नि आठपरिया भन्छन्
त्यसकारण नै यी ठुला ठुला बिल्डिङहरू सिंहदरबार बनेका हुन्।
हो त। आठपरियाहरू चाहिँ तपाईँ अब भक्तपुरबाट चाहिँ ल लाग्यो, साँगा लाग्यो भनेपछि पूर्व एक नम्बर थर र काँप्थ्यो। एउटा आठपरिया, आठपरिया भने त आठ परिया भने प्युन जस्तो मान्छे हो अथवा सिपाही हो कि सिपाही, त्यहाँभन्दा उसको लेभल चाहिँ, तर उसले ड्रेस लाउँथ्यो, चाकटोला लाउँथ्यो होइन। अब त्यो चाहिँ काभ्रे पूर्व एक नम्बर भनेको तपाईँको ठ्याक्कै साँगाभन्दा उता पूर्व एक नम्बर भनिन्थ्यो। साँगाबारीलाई भक्तपुर चार भन्ज्याङ, चार भन्ज्याङमध्ये त्यो साँगा एक भन्ज्याङ, त्यो भन्ज्याङबाट अब पूर्व लाग्यो अथवा पूर्व लाग्न साँगाको उकालो चढ्यो भनेपछि धुलीखेले थर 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 खान्थ्यो। धुलीखेलको अड्डा, चौताराको अड्डा हेर्नुहोस्। त्यतिखेर काभ्रे चौतारा, काभ्रे सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक एउटै थियो, एउटै जिल्ला थियो, जसलाई त्यसलाई पूर्व एक नम्बर भन्थ्यो।
सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोक।
कुरो बुझ्नु भएन? त्यो एक नम्बरका मान्छे त्यो एउटा चाहिँ नि आठपरिया जाँदा डराउँथ्यो, त्यस्तो डर थियो कि। अनि पो त्यहाँ घुस खाँदैन थिए, बदमासी गर्दैन थिए। त्यहाँका डिठाहरू अब पहिले त्यति
राणा खानदानमा कस्तो थियो भ्रष्टाचार?
राणा खानदानमा पनि तपाईँको चाहिँ अब नजिक नजिकको पावरमा भएको राणाहरूले चाहिँ मस्ती नै गर्थे हेर्नुहोस्। तर अरू राणाहरू थरथर काँपेर चाहिँ चाकरीमा जानु पर्थ्यो। A class, B class, C क्लासमध्ये राणा हुन्थ्यो हेर्नुहोस्। जस्तो अब चन्द्र शमशेरको समयमा त्यो किसिमको चाहिँ त्यहाँभन्दा अगाडि थिएन, एबिसी थिएन। चन्द्र शमशेरपछि त्यस्तो किसिमको विभाजित भयो। त्यो जसले चाहिँ नि मतलब के भने श्री महाराज पाउने रोल क्रममा छ नि, त्यो ए क्लासको भयो, त्यो नपाउने चाहिँ नि बी क्लासको भयो, पाउँदै नपाउने सी क्लासको भयो। अब यसमा चाहिँ तपाईँले सुवर्ण शमशेरको नाम त सुन्नुभएको छ, ललिता निवास, उनी चाहिँ नि बी क्लासको राणा हो कि ए क्लासको होइन। त्यसैले उसले काङ्ग्रेसमा गएर विद्रोह गरे नि, कुरो बुझ्नु छ। उनको बाउको नाउँ हेरम्ब शमशेर, हेरम्ब शमशेरको बाउको नाउँ भीम शमशेर, भीम शमशेर भनेको चन्द्र शमशेरको जङ्गीलाट, सेकेन्ड म्यान। चन्द्र शमशेर प्रधानमन्त्री हुँदा भीम शमशेर जङ्गीलाट, जङ्गीलाट भनेको सबै सारा मतलब के भने आर्मीको चिफ। त उनको छोरा हेरम्ब शमशेरदेखि बी क्लास भयो त्यो, उनीहरूको कसरी मिलायो। त्यसपछि त्यो हेरम्ब शमशेरका छोराहरू सबै चाहिँ काङ्ग्रेसमा लागे, राणाको विरोधमा लागे, जसको कारणले गर्दा यो तपाईँको चाहिँ सुवर्ण शमशेर गएर कलकत्तामा गएर बसोबास गरेर अनि काङ्ग्रेसलाई मद्दत गरेर पैसा खर्च गरेर तपाईँको चाहिँ काङ्ग्रेस राणा विरोधी बन्न आएका हुन्। त्यस कारण नभएको होइन, त्यतिखेर पनि तपाईँको डिस्क्रिमिनेसन के फरक थियो।
भ्रष्टाचारको हकमा कुराकानी गर्नु
त्यो भ्रष्टाचारकै हकमा तपाईँको त्यही त भने उनीहरूको नजिक भयो भनेदेखि भ्रष्टाचार लाग्दैन थियो।
भनेपछि अहिले भ्रष्टाचार छानबिन हुने भयो अथवा कुरा उठ्छ नि, हरेक कालखण्डको भ्रष्टाचार छानबिन गरौँ भन्दाखेरि राणाकालीन भ्रष्टाचार छानबिन गर्न सम्भव छ?
त्यो त सम्भवै, त्यो सम्भव छैन।
7 साल यताको सम्भव छ,
7 साल यताको लगभग सम्भव छ, किनभने कानुन बनिसकेको छ नि है।
अझ 19 साल यताको
19 साल त मुल्की ऐनै बन्यो नि, त्यसपछि त छ। त्यो त राजाकै सम्पत्ति पनि खानतलासी गर्न सकिन्छ,
बेला बेला उठ्छ नि आवाज।
उठ्छ नि। अहिले राजा छैन पैसा तपाईँको। साँच्चै भनौँ राजा महेन्द्रले आफ्नो विवाह गर्दा पैसा नभएर तपाईँको चाहिँ नि मतलब के भनेदेखि सल्यानी राजासँग 1800 रुपियाँ सापट मागेको छ। हेर्नुहोस्, यस्ता यस्ता कुरा छन् नि। ल, जो कुरो इतिहासमा लेखिया छैन होला, हामीलाई थाहा छ। राजा महेन्द्रले रानी रत्न बिहा गर्न लाग्दा पैसा नभएर सल्यानी राजा भनेको को भन्नुहुन्छ नि, त्यो तपाईँको बागबजारमा ठुलो घर छ नि अहिले श्रेष्ठ टेलर, त्यहाँ थियो सल्यानी राजाको घर दरबार। त त्यो चाहिँ नि राजालाई सल्यानी राजा कहाँ गएर पैसा उधारो लिएर, त्यतिखेर त तपाईँको चाहिँ नोट पनि थिएन, त्रिभुवनको पाला नोट भए पनि सब राणाका थियो, सबैले उ नै राख्थे के तपाईँको चाहिँ नि पैसा चाहिँ नि मोहरै राख्थे, चाँदीकै हुन्थ्यो त 9-10 सालसम्म त चाँदीकै हो। त्यो 1800 रुपियाँ लिएर उहाँले चाहिँ नि विवाह सम्पन्न गरेको। अब भन्नुहोस् तपाईँको, त्यसपछि कुनै पनि राजा महेन्द्रको समयमा उनले आफ्नो केही जोडेनन्, जोडे अब मतलब के भनेदेखि तर राज्य व्यवस्थाको लागि गरेर छोडे। जस्तो नारायणी पनि जोडेमा राज्य व्यवस्थालाई दिए नि उनले, आफूले राखेनन्, राजा महेन्द्रले राखेनन्। 3टा छोरालाई 3टा छोरीलाई चाहिँ नि आफ्नै पैसाले जमिन अधिग्रहण गरेर घर बनाएर छोडिदिए। अब अहिले त्यही घरमा छन्, मतलब के भने राजा महेन्द्रका छोराहरू भने पैसा कहाँ छ अहिले? तपाईँको नम्बरमा चाहिँ हिसाब हेर्न खै ठुलो व्यापारी मतलब ज्ञानेन्द्र शाह भनेर भन्छन्,
टप 10 व्यापारी भन्छ नि, टप 10 होइन त।
टप 10 होइन, टप 10 होइन, सबभन्दा मसहुर व्यापारी भन्नुहोस् न। म अहिले पैसाको हिसाब हेर्ने हो भने एउटा मारवाडी भन्दा धेरै तल छ। मारवाडीहरू कतिको माथि गए, मारवाडी कहाँ कहाँ हुन्, कहिले आए, मारवाडीले अधिकार कहिले पायो? यही 47 सालपछि होइन, 47 साल अघि त मारवाडी के पनि अधिकार थिएन। ऊ तपाईँको चाहिँ के कपडा नाप्दै बस्थे, तपाईँको चाहिँ उसमा के अरे घोडामा पछाडिपट्टि नुन र तेल तपाईँको चाहिँ कपडा बोकेर गाउँ गाउँ घुम्थे। हाम्रो आँखाले देखा होइन र भने ती मारवाडीहरू अहिले टप 10मा 1 नम्बर 2 नम्बर 3 नम्बर 4 हुने, राजा चाहिँ 10 नम्बर हुन्छ। अझ साँच्ची नै तपाईँको चाहिँ खानतलासी गरेर राम्रो गरी हेर्ने भने राजा कमसेकम मेरो विचारले 25-40 नम्बरमा हुन्छ। छैन राजा छ पैसा। तपाईँ भन्नु होला राजाको किन चाहिँ मतलब के हो भने बखान गरेर, कुनै दिन तपाईँलाई बताउँला म राजाको अवस्था, आर्थिक अवस्था।
आर्थिक अवस्थाले नाजुक छ त राजा।
अब यो नेपालको टप चाहिँ नि मतलब के हो भने एउटा भनौँ न मान्छे जो धनी मान्छे नि त्यो पनि उनी गरिब छन्। अनि कस्तो कुरा गरे।
विनोद चौधरीको कुरा
अब विनोद चौधरी त अस्तिसम्म उसको बाउले तपाईँको अरुण इम्पोरियममा 4 गज कपडा बेचे होइन दिनभरि, 5000को चाहिँ ठेक्का ल्याए होइन, देखा छैन, 5000को ठेकदारको हाकिम हो तपाईँको चाहिँ विनोद चौधरीको बाउ। त्यो पनि त्रिशुली राजमार्ग खुलिएपछि त्यो चाहिँ नि इन्डियाले बनाएको हुनाले भारतीय एम्बेसीमा गएर हुजुर हमको भी हम तो मारवाड़ी है, हमको तो ठेक्का चाहिए भनेर गएर मागेर काम लिए। आज त्यो भन्न सुहाउँछ कसैले भन्न पत्याउँछ कुरा? पत्याउँदैन। तर हामीलाई थाहा भएको कुरो बताइदियो हो। होइन भने त्यो समयमा काम गर्ने मान्छे भान्से बाहुन अहिले पनि मतलब जिम्दा छन्। अरुण इम्पोरियमले मतलब 25-30 वटा कोदालो र चाहिँ मतलब के भने पिक साबेल चाहिँ लिएर गएर त्यो पाल हालेर चाहिँ मतलब के भने तपाईँको चाहिँ कुलीलाई चलाएको भान्से बाहुन यहाँ छन् हामी कहाँ, बुझ्नु भएन? भात पकाएर खाने नि के। त्यसैले अब भन्नुहोस् न अहिले तपाईँको नेपालमा धनी त को छन् को छन् थाहा नै भएन। धनी को छन् देखिँदै नदेखिने धनी केपी ओली छन्, देखिने धनी मारवाडी छन्।
देख्दै नदेखिने धनी केपी शर्मा ओली नेपालको सबैभन्दा धनाढ्य व्यक्ति।
केपी ओली, केपी देख अहिले के मैले आजभन्दा 2 वर्ष डेढ वर्ष अगाडि मैले 20 अरब भन्दै होइन, केपीले रोस्टमै गएर भने नि, भनेन, भाइरल भएको छैन तपाईँहरूको जसबाट।
अहिले कति सम्पत्ति छ केपी शर्मा ओलीसँग तपाईँ ठ्याक्क भन्नुहोस्,
अहिले पनि नदेखिने धनी चाहिँ कोही छ भने केपी छ।
कति सम्पत्ति छ केपी शर्मा ओली?
अब त्यो बताउन सकिनँ म त्यसको चाहिँ नि।
तपाईँले अगाडि भन्नुभएको थियो, अघिल्लो वर्ष 20 अर्ब भन्नुभएको थियो, अहिले त्यो बढ्दो क्रममा छ घट्दो क्रममा छ?
अनि त्यतिखेर 20 लगभग त्यस्तै छ, केही खर्च पनि छ नि उसको, खर्च गरिरहेछ नि। मान्छेलाई साम्य गर्नु पर्यो, सिद्ध्याउनु पर्यो, भीम रावल जस्तोलाई चाहिँ नि समाप्त गर्न अनेक किसिमको दाउपेच गर्नु पर्यो, माधव कुमार नेपाललाई समाप्त गर्न एउटा अर्कै गिरोह तयार गर्नु पर्यो, परेको परेन, पैसा त खर्च हुन्छ नि, यसै त भएको छैन उनी माथि। यही चाहिँ अहिले चाहिँ मतलब के भने यो के अरे भुटान बन्धु एन्ड कम्पनी खोल्न कति पैसा खर्च भयो होला? भुटान बन्धु एन्ड कम्पनी मतलब भुटान बन्धु कम्पनी खोल्न कति खर्च भयो होला? यसमा यो टिक्न भनौँ न, टिक्न।
सरकार बनाउन, टिकाउन कहाँबाट आउँछ ओलीसँग अरबौँ रुपियाँ?
अनि त्यो नमन कहाँ
उनले सबै दान गरेका व्यक्तिलाई तपाईँ फेरि यस्तो आरोप लगाइरहनु भएको छ क्या, सबै सम्पत्ति दान गर्नुभएको छ उहाँले।
तपाईँलाई सबै कुरो तपाईँ सबै कुरो थाहा छ, प्रश्न मात्र गरेर मलाई चाहिँ यो बौला नबनाउनुहोस् है। तपाईँलाई सबै कुरो थाहा छ होइन, अब उनका मित्रहरू पनि थाहा छ, उनका साथीहरू पनि थाहा छ। यसै चाहिँ त्यो दुर्गा प्रसाई बौलाएको हो, पागल हो र दुर्गा प्रसाई, उसले सत्य बोलेको छ।
उनी त बङ्गलादेश नै आन्दोलन गर्छु भनिसक्यो त मङ्सिर 7 गतिबाट,
गऱ्यो भने त मतलब के भने धन्यवाद दिनुपर्छ मैले त। र अहिले फेरि गर्न सक्ने अहिलेको सिनारीमा आएको दुर्गा प्रसाई नै हो, अरू सक्दैन। केपी शर्मासँग मतलब के भने मुकाबला गर्न उसैको चाहिँ नि मतलब के कुमाई नै आयो। यो एउटा चाहिँ मलाई खुसी लागेको छ, नाति आइपुग्यो हजुरबा, नाति हो, उनीहरू नाति नि पर्छ, कुमाई हुन् नि यिनीहरू, कुमाई बाहुन के
हजुरबा भन्छन् उनले आफू। तर तपाईँले भन्नुपर्छ क्या, जनतालाई स्पष्ट हुने गरी तपाईँले अभिव्यक्ति दिइसकेपछि चाहिँ 20 अर्ब रुपियाँ सानो रकम होइन, कहाँबाट आउँछ? केपी शर्मा ओलीसँग उनले त आफ्नो सम्पत्ति सबै दान गरेको व्यक्ति, निर्देशन भर्खरै दिनुभएको छ, गरिबहरूले बाँच्ने अवस्था छैन, त्यो अवस्था तयार गर्न भनेर हेर्नुहोस् त मन्त्रीहरूलाई कसरी निर्देशन दिनुभएको छ, काम गर भनेर।
आइहाल्छ नि। ए बाबा सुन्नुहोस् न, त्यो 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 यो त्यो कहाँबाट आउँछ, त्यो कहाँबाट आउँछ भने लेखा समिति, सुन्नुहोस् न, लेखा समितिको आजभन्दा पूर्व निर्णयहरू हेर्नुहोस्, मैले भन्नै पर्दैन, लेखा समितिले बोल्छ। तपाईँको व्हाइट बडीमा 4 अर्ब रुपियाँ चाहिँ तपाईँको चाहिँ नि घिनामिना गरेको छ, कमिसन खाएको छ भने त्यो लेखा समितिले बोले, मैले बोले होइन, म त 6 अर्ब भन्छु बढाएर। हेर्नुहोस् है, ओम्नीमा यति यति भयो भनेर त्यो लेखा समितिले बोल्छ, मैले बोले होइन, 5 अर्ब भनेको छ। अब उसँग चाहिँ के अरे यति ग्रुपसँग अरबौँ रुपियाँ कसरी खाए त्यो म जान्दिनँ, लेखा समितिले भन्दैन बोल्दैन। तर सबै सिनारियो हेर्दा, काम कर्तव्य हेर्दा, तरिका हेर्दा कुछ त खाएका छन्, उनी पार्टनर रहेछन् भनेर भन्नु पर्यो। किनभने यति कम्पनीले गोकर्ण रिसोर्टलाई 82 सालसम्म चलाउने गरिकन ठेक्का ल्याएको थियो।
पार्टनर चाहिँ कसरी हुन्छन् नदेखिने अदृश्य पार्टनर?
नदेखिने पार्टनर, अदृश्य पार्टनर भन्छ नि त, स्लिपिङ पार्टनर भन्छ अङ्ग्रेजीमा त्यसलाई, स्लिपिङ पार्टनर, नदेखिने त हिस्सा खाने, त्यो पार्टनर हुन् के तिनी?
तपाईँको ठोकुवा नै हो त्यो,
यदि त्यो ठोको होइन, उनको एउटा केक काट्ने बेलामा उनको गाउँमा आठराईमा हेलिकप्टरबाट केक गएको छ, केकको दाम 1000 अथवा 2000।
नेपालको नक्सा भएको के
नेपाल नक्सा भएको काट्नु पऱ्यो नि त, नेपाललाई त सिध्याउनु काट्नु पऱ्यो नि त, नेपाललाई काटेर फाल्नु परेन, खानु परेन।
चुच्चे नक्सा,
हेर्नुहोस् मान्छेले कसै घुमाएर केपीलाई फसाएको छ। त्यो केक बनाउने मान्छे पनि साँच्ची नै माएर धन्यवाद दिन्छु म। अब चाकरी पनि के हुन्छ भने हेलिकप्टरबाट चाहिँ मतलब के भने काठमाडौँबाट चाहिँ केक गयो, कति खर्च होला बताउनुहोस्, कमसेकम 2 लाख रुपियाँ कमसेकम भने कत्रा कत्रा स्लिपिङ पार्टनर रहेछ नि त। हिजो त्यही केपीलाई तपाईँको पाटनमा घुम्दा त्यो श्री भन्ने ठर्रा हुन्छ नि 5 रुपियाँको, त्यो दिने कोही थिएन।
श्री त्यो प्याकेटको पाउच,
पाउच पनि त्यो श्री भन्ने तपाईँको 5-7 रुपियाँमा पाइन्थ्यो यो ठर्रा रक्सी है। त्यो खान नपाएर चाहिँ नि त्यो कृष्ण मन्दिर वरपर चाहिँ मतलब के भनेदेखि तपाईँको चाहिँ नि त्यो पेटीमा चाहिँ रल्लिएर हिँड्ने बेलामा को थियो उनको साथ? थियो मैनाली बन्धु।
राधाकृष्ण
राधाकृष्णले भने त उनीको कुरा मैले भने हो र? उनलाई राति नखाइकन घर नजाने, नखाइकन सुत्नै नसक्ने भने त्यो पूर्ति कसले गरेको थियो त्यतिखेर? यति समूह आएको थियो,
हो
हेलिकप्टरमा चाहिँ मतलब के भने लाने कोही थिए उसलाई? त्यतिखेर पनि त उसले बजारको राम्रो मतलब ब्रान्डेड रक्सी एक दुई पेग खान्थ्यो होला नि त।
हो।
किन यो कुरो मैले हरेक कुरा मैले अहिले तपाईँको प्रुफ दिएर भनेको छु। उसले कति खायो भन्ने कुरा लेखा समितिका निर्णयहरू छन्। अनि अब भनौँ न अहिले तपाईँको चाहिँ के अरे पोखरामा चाहिँ लगेर चाहिँ नि कमिसनको आडमा पोखरामा रविन्द्रले फस्ल्याङ फुस्लुङ पार्यो, रविन्द्रले कति खाए, पार्टीलाई कति बुझाए,
प्रधानमन्त्रीको विरुद्धमा बोल्दै हुनुहुन्छ तपाईँ।
त के गर्नु छ, के गर्नु छ त?
सांसदमा विद्युत र महसुलको नाम लिँदाखेरि लाइन काटिन्छ,
ए बाबा काटिन्छ त के गर्नु भयो, ठिक छ त। मैले तपाईँको प्रजातन्त्रको उपभोग गरेको,
तपाईँको पनि लाइन काटिएला भरत सर।
काटेर के फरक पर्छ त? म पनि सहन्छु नि। अहिले काटियो भने तपाईँहरू जस्तो मिडिया आउनुहुन्न म कहाँ, जिन्दाबाद भरत जंगम भन्ने। मैले त तपाईँको मेरो संवैधानिक अधिकार प्रयोग गरेको छु, अभिव्यक्तिको स्वतन्त्रता हो यो, यही नै हो नि हामीले पाएको। अरू के पाएको छ? पैसा पाएको छैनौँ, पद पाएका छैनौँ, प्रधानमन्त्री भएको छैनौँ, झुटो बोलेको छैनौँ। अनि यो खबरदार त गर्न पाइयो नि भाइ, खबरदार नि गर्न पाउने। राणा शासन हो र जिब्रो छुट त। पञ्चायती टाइममा त कालो सूर्य लेखेर चाहिँ मतलब तलका बजाउने मान्छे म। ल विचार गर्नु त, जतिखेर कालो सूर्य मैले लेखेको थिएँ त्यतिखेर जिब्रो थोपिन्थ्यो बोल्नेलाई, ल जेल पर्थ्यो, त्यही जेल परेको थियो नि त त्यही समयमा यो केपीजी पनि। मैले कालो सूर्य लेखेर म ठुलो चाहिँ नि मतलब लेखक बनिसक्दा उनी जेलमा सडेर बसेका थिए। त्यही समय हो, 35-36 साल उनी जेलमा सडे। अनि हामी त मतलब राष्ट्रका लागि काम गरिरहेको थियौँ नि, आज पनि राष्ट्रको लागि काम गरिरहेको छौँ। हामीले त प्रधानमन्त्री भएको छैन, मन्त्री भएको छैन, आशा पनि छैन, गर्ने इच्छा पनि छैन। किन फटाइ बोल्नुपर्छ, फटाइ बोल्न जानिन्न, झुटो बोल्नुपर्छ, झुटो बोल्न जानिन्न, घुस खानुपर्छ, घुस खान जानिन्न, भ्रष्टाचार गर्नु, भ्रष्टाचार गर्ने इच्छा छैन भनेपछि बोल्न पनि नपाइन् त। ल यति बोल्दा पनि कारवाही गर्छ भने तिनको बाउसँग हामी लड्छौँ।
च्यालेन्ज हो तपाईँको,
कारवाही च्यालेन्जै हो नि, अब कस्तो कुरा गरे बोल्नु न। तर उनीहरूले चाहिँ कारवाही गर्दा मैले सुरुदेखिको बोलेको चाहिँ म त के टेप देखाउनुपर्छ, म के मनसायले बोलेको छु। बोली एउटा पनि मनसाय चाहिँ नि बुझ्नुपर्छ नि, कानुनमा त्यो पनि हुन्छ नि। राष्ट्र राष्ट्रियता जोगाउने मनसायले बोलिसकेपछि मैले जे बोल्नु पाउँछु, कुरो बुझ्नु भएन।
व्याख्या पनि गरिदिनु भयो तपाईँले, कानुनी परिभाषा पनि गरिदिनु भयो।
अनि त राष्ट्र राष्ट्रियता जनताको हितको लागि मैले बोल्नु पर्दा मनसाय मेरो छ भने कुनै व्यक्तिगत रूपमा त फटा होस् भन्न नि पाइन्छ, त व्यक्तिगत रूपमा त भ्रष्ट होस् पनि भन्न पाइन्छ, त चाहिँ देशको द्रोही होस् भन्ने भन्न पाइन्छ मैले।
हस्, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
ठिकै छ, धन्यवाद छ तपाईँलाई। यस्तो मिडियाले चाहिँ नि मतलब प्रचार गर्नुभएको छ, मलाई बेला बेला तपाईँ पनि तर्साउन खोज्नुहुन्छ, म तर्सिने मान्छे होइन है। त्यसैले यसलाई चाहिँ नि बढी से बढी जनतामा पुगोस् र जनताले बुझोस् भरत जंगम किन बोलिरहेको छ।
र यो 5 वर्ष हदम्याद चाहिँ तुरुन्तै खारेज
बस। ए तुरन्त खारिज गर्नुपर्छ, होइन भने मतलब के भनेदेखि त्यो जसरी हुन्छ खारिज गर्छु, म आफै अदालत जानुपर्छ जान्छु।
तपाईँ आफै
किन त्यस्ता अदालत कतिकै कति गयो नि, एउटा एकचोटि गएको र शेरबहादुरले चाहिँ नि संसदलाई पेन्सन दिँदा अदालतले रोक्या हो, डबल सुविधा खाँदा अदालतले रोक्या हो, बाबुराम भट्टराईले चाहिँ नि मतलब के पूर्व पदाधिकारी सुविधा ऐन बनाउँदा अदालतले रोक्या हो। मैले कति रोकेँ नि। अब यो पनि गाडीको केसमा, भाइ बुढाको केसमा भनिसाध्य छैन।
गाडीको केसमा।
त्यस कारण यो पनि जानुपर्छ। गुठी केस यही मतलब केपीले ल्याएको होइन गुठी विधेयक, गुठी पूजाको चाहिँ म महामन्त्री भएर चाहिँ तपाईँको त्यत्रो चाहिँ आन्दोलन मचाइयो र बन्द भयो, यो पनि बन्द हुन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।